भर्खर आधा पौन घण्टा पहिलाको न्युज हो। हामी सञ्जय पाइल ज्वेलर्स भन्ने हाम्रो एउटा पसल हो। त्यो पसलमा जिल्लाका डीएसपीका टोलीहरू, डीएसपीका टोली आएर त्यहाँ सामान चाहिँ जबरजस्ती सामान चाहिँ त्यसको दराजबाट झिक्दै थियो, झिकेर माथि राखेको थियो। त्यतिखेरैमा हामीहरू पनि त्यहाँ पुगे। हामी संघको जनकपुर सुनचाँदी व्यवसाय संघका पदाधिकारीहरू त्यहाँ पुगे। पुगेपछि त्यो सामानहरू त्यहीँ राखेको थियो टेबलमा। मैले डीएसपी साहबलाई भनेको, डीएसपी साहब यो सामान के हो, कस्तो हो? उहाँले मलाई डाइरेक्टै भन्नुभयो, यो सामान सबै चोरीको सामान हो, चोरी गरेर ल्याएको सामान हो। मैले उहाँलाई भने, यो चोर त होइन, यो डाका त होइन, यो त पसल गरेर बस्ने मान्छे हो, तपाईँ कसरी यसलाई चोर भन्नुहुन्छ? होइन, राजस्व छलेर ल्याएको सामान हो, त्यो त चोरी गरेकै हो। हमकले हेर्नुहोस्, यसमा सामान अलि तपाईँको स्थानीय प्रोडक्सनवाला पनि सामान हो र अरू पनि तपाईँको बाहिरको पनि सामान हो। यो त हामी लिस्टिङ गरौँ, कुन यहाँको सामान हो, कुन सामानको हाम्रो कहाँ बिल छ, कुन सामानको हाम्रो कहाँ बिल छैन। जुन सामानको हाम्रो कहाँ बिल छ, जुन स्थानीय प्रोडक्सन हो, त्यो सामान तपाईँ छोडिदिनुहोस्। बाँकी सामानको लागि अगर त्यसको बिल छैन, बाहिरको सामान हो, तपाईँ लग्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छु भनेर भनेकी थिएँ। उनीहरूले होइन, यो हुँदैन, यो सबै जिल्लामा आउनुहोस्, जिल्लामा आउनुहोस्, त्यहीँ बसेर कुरा गरौँ ल। अब हेर्नुहोस्, हामीहरूको हो भोलि धनतेरसको दिन। भोलि धनतेरसमा सबै व्यवसायीहरू उत्साह भएर भोलि काम गर्थ्यो। आज भोलि धनतेरसको आज रातिमा यस्तो दुर्घटना गर्दाखेरि, यस्तो दुर्घटना भइगयो भने हामी सम्पूर्ण जति सुनचाँदी व्यवसायी छौँ, यो हामी पीडितमा छौँ। हामी भोलि पसल खुल्छ कि खुल्दैन, खोल्यो भने कहीँ उनीहरूले पनि बन्दुक टेसाएर, बन्दुक यसरी हेराएर चाहिँ त्यो छापामारी गर्ने हो, यस्तो कहीँ हुन्छ? ठिक छ, तपाईँलाई लाग्यो पारीको सामान हो भने, तपाईँलाई लाग्यो यो पारीको सामान हो भने ठिक छ।